बंगलादेशकै शक्तिशाली प्रधानमन्त्री शेख हसिना जनताबाट निर्वासित हुनुपरेको घटना ताजै छ। झण्डै 2 दशकदेखि शासन सत्तामा रहेकी हसिनालाई विशेष आरक्षण प्रणाली विरुद्धको विद्यार्थी आन्दोलनले सत्ता मात्रै होइन देशै छाड्नुपर्ने आवश्यकता आइलाग्यो। विद्यार्थीको बृहत आन्दोलन सामु शक्तिशाली सरकारको दम र कलिलो संसदको प्रेमले पनि हसिनालाई निर्वासित गराउन रोकेन। मुलुकको राजनीति, नेताहरूको शासन र कार्यशैलीले आजित भइरहेका नेपाली जनताले पनि नेपालमा यस्तो अवस्था ल्याउलान् कि भन्ने चर्चा चुलिँदो छ। राजनीतिप्रति वितृष्णा र नैरस्यताको भारी बोकिरहेका जनताको मनोविज्ञानप्रति लक्षित गर्दै निवर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि मात्रै संसदबाट बंगलादेश र श्रीलङ्काको उदाहरण दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचेत हुन निर्देश गरे। तर प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डलाई जवाफ दिन प्रधानमन्त्री ओलीले आफूले 17,000को ज्यान नमारेको तथा लुटपाट नगरेको टिप्पणी गरे। त्यसमा थप टिप्पणी गर्दै ओलीले नेपाल फरक विशेषता बोकेको मुलुक भएकाले अन्य देशको अनुकरण यहाँ नहुने जवाफ दिएका थिए।
प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरे जस्तो नेतृत्वप्रति जनतामा खुसी र उमङ्ग भने छैन। ओलीले दावी गरेको जस्तै नेपाल अन्य देशभन्दा फरक सामुदायिक र भौगोलिक संरचना भएकै देश हो। तर अहिलेको विषय विविधताकै कारण सिर्जित समस्या भने होइन, बरु नेतृत्वको कार्यशैली, भ्रष्ट मनोभाव, बिचौलियापना र असक्षमताका कारण सिर्जित नैराश्यताप्रतिको आक्रोश हो। यही नैराश्यताको उपजका रूपमा अहिले कुनै न कुनै तवरले नेतृत्वका विरुद्ध जनताको सङ्घर्ष प्रस्फोटन हुन थालेका छन्। हिजोको दिनमा केपी ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा उपस्थित टुडी खेलको कार्यक्रममा युवाहरूबाट विरोधका स्वर खन्कनु, आज देशकै प्रधानमन्त्री विरुद्ध नै सामाजिक सञ्जालमा बहिष्कार अभियान चल्नु कुनै न कुनै रूपमा शेख हसिना विरुद्धको आन्दोलन जस्तैको स्वरूप हो। यस्तो छर्लङ्ग विषयलाई नेतृत्वले विषयान्तर गरेर ढाकछोप गरेर लुक्दैन। बालेनसँगको टकरावमा रक्षात्मक ओली। नदी किनारका क्षेत्र व्यवस्थापनमा सर्वोच्चले दिएको परमादेश कार्यान्वयन गर्ने लगायतको राजनीतिक विषयमा सरकार र बालेनबीच मत नमिल्दा सिर्जित विवादले अहिले चरम रूप लिएको हो। यसमा भ्रष्टाचारी जोगाउने ओलीको रणनीतिक चाल विरुद्धको आन्दोलन पनि मिश्रित छ। यो आन्दोलन मुख्यतः सिंगो एमाले र अन्य नेतृत्व विरुद्धको पनि हो, तर यसमा अहिले ओली मुख्य टार्गेटमा छन्। यहीबीच बालेन र एमाले बीच टक्कर चलिरहेको छ। बालेन समर्थकहरूले ओलीको फेसबुक अनफलो अभियान समेत चलाए, जसमा छोटो समयमै ओलीले झण्डै 1 लाख फलोवर्स गुमाइसकेका छन्। तर एमाले नेताहरूले भने ओलीको बचाउका लागि गतिविधि बढाइरहेका छन्। फलोवर्स घट्न नदिन एमाले कार्यकर्तादेखि नेताहरूसम्म नै लागि परिरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले आफ्नो फेसबुक पेजमा अध्यक्ष ओलीको प्रोफाइल लिङ्क नै राखेर फलोवर्स बढाउन आग्रह गरेका छन्। उता युवा संघका अध्यक्ष क्षितिज थेबेले पनि ओलीको पेज लिङ्क पोस्ट गरेर फलोवर्स जोगाउने प्रयत्न गरेका छन्। त्यस्तै अध्यक्ष ओलीले भने एमाले मजबुत संगठन भएको ठूलो पार्टी भएकाले सामाजिक सञ्जालमा जसले जेसुकै लेखे पनि फरक नपर्ने टिप्पणी गर्न थालेका छन्। ओलीले बालेनलाई कसैले उचालेको टिप्पणी गर्दै कुनै निर्णय गर्नु र कदम चाल्नु पहिले आफूले आफैलाई निहाल्नुपर्ने जवाफ पनि दिइरहेका छन्। बालेनकै सांकेतिक जवाफ स्वरूप ओलीले पुरानो भिडियोलाई नै पुनः सेयर गरेका छन्।
मलाई पनि थुप्रै साथीहरूले भेट्दाखेरि ए जवानै देखिनुहुन्छ भनेर भन्छन्, त्यसमा पत्याइहाल्नुपर्ने कुनै जरुरी छैन। भन्दाखेरि त भनिदिन्छन् साथीभाइले, ए भर्खरकै देखिनुहुन्छ तपाईँ भनेर। अनि कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि, कहिले कहिले त कहिले कहिले ऐना हेर्छु नि, कसैले मलाई भर्खरकै देखिनुहुन्छ तपाईँ, एकदम तन्दुरुस्त जवान देखिनुहुन्छ भन्यो भने म बेलुका गएर हेर्छु कति मलाई उल्क्याएको हो कति साँचो हो भनेर हेर्छु, ऐनाले भनिहाल्छ फेरि।
सरकारले अपराधी समाउनु पर्नेमा आफ्नो स्ट्याटस मेटाइदिएको आरोप लगाउँदै फेसबुकमा पोस्ट लेखेपछि ओलीको पेज अनफलो अभियान थालनी भयो। निरन्तर फलोवर्स घटेपछि ओली आफैले फलो गरेको केपी बा नामक पेज ओलीले नै अनफलो गरिदिएका छन्। आफूलाई अनफलो गर्न आउने प्रयोगकर्ताले उक्त पेजलाई पनि अनफलो गरिदिने त्रासका कारण पनि ओलीले फलो गरेको केपी बा नामक पेज आफैले अनफलो गरेका हुन्। यो अभियानपछि सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तमै दुई धारको बहस चलिरहेको छ। कतिपयले नेतालाई अनफलो गर्ने अभियान बेतुकको दावी गर्दै यसले नेतालाई कुनै फरक नपर्ने तर्क गरिरहेका छन्। त्यस्तै कतिपयले भने यो अभियानलाई समर्थन गरिरहेका छन्। तर यो विषयमाथि आम जनमानसको धारणा एक नभए पनि यो अभियान भ्रष्टाचार तथा बेथितिमाथिको एक बेजोड प्रहार र बहिष्कार भने हो। श्रीलङ्का र बङ्गलादेशमा गलत नेतृत्वलाई जनताले देशबाटै लखेटे। नेपालको सन्दर्भमा त्यो स्थितिका लागि कानून र परम्परा बाधक हुन सक्छ, तर जनताले सामाजिक सञ्जाललाई नै विकल्प बनाएर गलत नेतृत्व र भ्रष्ट शासकलाई केही हदसम्म लखेटेका छन्। यसलाई प्रतीकात्मक रूपमा बङ्गलादेशकै आन्दोलनको सुरुवातको रूपमा लिँदा फरक नपर्ला।
यो अराजकता नभई राजनीतिक नेतृत्वले ल्याएको व्यथितिलाई राजनीतिले नै ट्र्याकमा ल्याउनु पर्छ भन्ने जनताको बुलन्द आवाज पनि हो।